धन्यवाद हाम्रो हिमाल प्रेसलाई। यसरी चाहिँ बजेट सम्बन्धी अहिलेको एक आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा सम्बन्धी के कस्तो छ भनेर प्रश्न गर्नुभएको छ। यसमा चाहिँ के छ भने हाम्रो शिक्षा क्षेत्रको विकास बिना सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक परिकल्पना गर्न पनि हामीले चाहिँ सक्दैनौँ र यति जान्दा जान्दै पनि शिक्षालाई प्राथमिकतामा नै यो बजेटले राखेको पाइएन र विदेशतिर जाँदा पनि र यहीँ जुनसुकै ठाउँमा पनि उहाँहरूले हाम्रो नेपाल सरकारले 20% बजेट छुट्याउँछौँ भनेर भनिरहँदा 20% बजेट अहिले पनि छुट्याउनु भएको छैन। गत सालभन्दा पनि अहिले अझै 0.31% जति कम छ। यस आर्थिक वर्ष 2081-82मा 18 खर्ब 60 अरब 30 करोड कुल बजेटमा शिक्षामा मात्रै 2 खर्ब 3 अरब 66 करोड मात्रै अर्थात् 10.95% मात्रै छुट्याउनु भएको छ। यसले चाहिँ शिक्षा क्षेत्रको लागि विकास सम्भव छैन र जबसम्म शिक्षा नै सर्वाङ्गीण विकास र चाहिँ देशको मेरुदण्ड नै शिक्षा हो, त्यो शिक्षा क्षेत्रको लागि चाहिँ छुट्याइएको बजेट चाहिँ पुरा छैन र यो छुट्याइएको बजेटभित्र पनि 70% भन्दा बढी तलब भत्तामा जान्छ। अरू चाहिँ 20-25% चाहिँ अरू विकास हुनको लागि चाहिँ अहिलेको यो 21औँ शताब्दीको युगमा, अहिले डिजिटल युगमा धेरै कुराहरू पुरा हुन नसक्ने हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको ठहर छ। यो स्तर बढ्ने त कुरै भएन। यसले चाहिँ कता कता हाम्रो नेपालको संविधान 2072 ले पनि यसलाई चाहिँ के भनेको छ भन्दा कम्तीमा पनि हामी नेपालको संविधान 2072 ले के उल्लेख गरेको छ भने यसलाई समाजवाद उन्मुख जाने भनेर भनिरहँदा समाजवाद उन्मुख शिक्षाको लागि यो बजेटले चाहिँ पुरा हुन सक्दैन। तर पनि यस सरकार चाहिँ अनुदार भएको जस्तो हामीलाई महसुस भएको छ। यसलाई यो अनुदार भइरहँदा यसले चाहिँ कतै सामुदायिक विद्यालयलाई भन्दा प्राइभेट विद्यालयहरूलाई बढी प्रोत्साहन गर्न खोजेको हो कि भन्ने पनि लाग्छ। हामीले पटक पटक हाम्रो नेपाल शिक्षक महासङ्घ, त्यस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल कर्मचारी परिषद सबैले पटक पटक धेरै पटक हामीले चाहिँ आन्दोलन गऱ्यौँ। महासङ्घ मार्फत 2075 साल फागुन 9 गतेका दिन, त्यस्तै 78 साल फागुन 9 गतेका दिन ती क्रमशः 30 बुँदे र 51 बुँदे सम्झौताहरू भए र अहिले पनि हामीले 6 बुँदेभन्दा बढी चाहिँ हामीले चाहिँ सम्झौताहरू चाहिँ गरिरहेका छौँ र चाहिँ त्यो सम्झौता गरिरहँदा समेत यसले चाहिँ हाम्रो सरकारले त्यसलाई पुरा गर्नेपट्टि चाहिँ लागिरहेको अवस्था छैन। यसले चाहिँ किन भन्दा यो सरकार सम्झौता गर्नु नसक्ने हो भने मैले सक्दिनँ भनेर त्यति बेला भन्नु पर्थ्यो। आन्दोलनको विकल्प छैन। अहिले अब पनि हामीले चाहिँ यी मागहरू पुरा गर्नेपट्टिलाई सरकार लागेको देखिँदैन र 2000 विद्यालय शिक्षा विधेयक 2080लाई कार्यान्वयन गर्ने सट्टा अर्थात् ऐन बनाउनको लागि पनि अझै सरकार उद्यत देखिरहेको छैन। त्यस कारणले गर्दा हामी हुनसक्छ यदि अहिले पनि यो हामीसँग भएका सम्झौताहरू 30 बुँदे सम्झौता, 51 बुँदे सम्झौता, अहिलेका 6 बुँदे सम्झौता, 12 गते भएका चाहिँ अरू 5 बुँदे सम्झौताहरू, यी सम्झौताहरूलाई चाहिँ कुल्चिरहने हो भने अब फेरि हामी अरू आँधी बेरी ल्याउनको लागि बाध्यकारी स्थितिमा जानेछौँ। आन्दोलनको विकल्प छैन। होइन, हामी महासङ्घमै छौँ, हामी महासङ्घबाट हामी चाहिँ विमुख भएको होइन। नेपाल शिक्षक महासङ्घको अहिलेको दोस्रो महाधिवेशन अलिकति प्रक्रियागत त्रुटिका साथ उहाँ भएको हुनाले हामीले यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने मात्रै भनेका हौँ। र चाहिँ फेरि हामीलाई चिन्दैन भन्ने कुरा शिक्षा ऐनमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नलेखे पनि हाम्रो श्रम ऐनमै हामी चाहिँ दर्ता छौँ। श्रम ऐन भन्ने पनि श्रम विभागभित्र श्रम ऐन पनि नेपाल सरकारकै एउटा अभिन्न अङ्ग हो, त्यसैमा हामी दर्ता भएका छौँ। हामी ट्रेड युनियनिस्टहरू हौँ। ट्रेड युनियन अधिकार चाहिँ हामीले पाउनुपर्छ। हाम्रो सभा सम्मेलन गर्ने कुरा अधिकार, त्यस्तै चाहिँ हामीले कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार, हडताल गर्ने अधिकार, यो चाहिँ अधिकार चाहिँ हाम्रो श्रम ऐनले दिएको छ। त्यसमा चाहिँ हामी सरकारले एउटा नेपाल शिक्षक महासङ्घलाई मात्रै चिन्छ भन्ने होइन, तर चाहिँ हामी नेपाल शिक्षक महासङ्घमा हामी अब चाहिँ जाँदैनौँ पनि भनेका छैनौँ। हामीले त्यसमा चाहिँ अहिले भइरहेको जुन वैशाखको 10, 11, 12 मा चाहिँ भयो, त्यसमा केही हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन संलग्न नभइकन पनि कतिपय जिल्ला अधिवेशनहरू भएका छन् भने त्यसलाई सच्याइनुपर्छ भनेका छौँ। त्यसै कारणले गर्दा हामी नेपाल शिक्षक महासङ्घलाई मात्रै सरकारले चिन्छ होइन, ऐनमा व्यवस्थामा शिक्षा ऐनमा मात्र व्यवस्था भएको हो। हामी श्रम ऐनमा दर्ता हुँदा पनि त्यो पनि नेपाल सरकारकै ऐन हो, नेपाल सरकारभित्रकै रहेको हुनाले हामीलाई पनि नचिन्ने भन्ने कुरा होइन। मैले अहिले पनि भनिसकेँ कि त्यति बेला हाम्रा ती कतिपय जिल्लाहरूमा हामी सहभागी भयौँ। धेरै हाम्रो करिब करिब 30 जिल्ला जतिमा 30-32 जिल्लासम्म चाहिँ हामी सबैको सहभागिताका साथ जिल्ला अधिवेशन भए। र अहिलेको चाहिँ खाँचो भनेको हाम्रो स्थानीय तहकोमा महासङ्घको खाँचो छ। स्थानीय तह, जिल्ला तह हुँदै प्रदेश भएर बल्ल राष्ट्रिय महाधिवेशन गर्नुपर्नेमा स्थानीय तहहरूमा चाहिँ पनि धेरै अधिवेशनहरू नभइरहेका, जिल्ला तहमा पनि हाम्रो चाहिँ 40 जिल्ला समेत पनि नपुगिरहेको 32 जिल्ला मात्रै थिए र उहाँहरूले चाहिँ अलि हतारो गरेर त्यसपछि अरू जिल्लाहरू पुर्याएर महाधिवेशनमा जाने भन्नुभयो। हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यसलाई चाहिँ सबै जिल्लाहरूमा चाहिँ गरौँ र यो 2078 सालको हाम्रो नवीकरणको आधारमा चाहिँ जुन भएका छन् यसलाई अब आउनेमा चाहिँ हामीले 2080 को नवीकरणको आधारमा चाहिँ गरौँ भनेर हामीले भनेका हौँ। र त्यो नभइरहँदा उहाँहरूले चाहिँ हामीलाई अलिकति बाहिर राखेर पनि गर्न चाहनुभयो। हामी त्यहाँ यो अवस्थामा हामी जाँदैनौँ भनेका छौँ, तर चाहिँ हामी जाँदै नजाने होइन। यसको लागि चाहिँ हामी वार्ताको विकल्प छैन, वार्ता होला। उहाँहरूले हामीले चाहिँ 5 बुँदे हाम्रा मागहरू जस्तै हामीले अहिले स्थगित गर्नुहोस् भनेर चाहिँ दिँदाखेरि हामीले पत्र दियौँ। हामीले वैशाखको चाहिँ 8 गतेका दिन हामीले चाहिँ पत्र दिएका थियौँ। त्यो पत्र अनुसारले उहाँहरूबाट केही उत्तर त आयो, तर त्यसमा पनि हामीलाई सन्तोषजनक उत्तर नआएको हुनाले अझै पनि उहाँहरूले अब ती कुराहरूको बारेमा फेरि चाहिँ पत्र पनि पठाउनु भएको छ एउटा। र पनि हामीले भनेका छौँ हाम्रा ती मागहरू र ती कुराहरूमा चाहिँ उहाँहरूले राम्रोसँग हेरिदिनु भयो भने हामी वार्ता गर्छौँ। वार्ताको विकल्प छैन र वार्ता गरिसकेपछि हामी नेपाल शिक्षक महासङ्घमा पनि हामी जान्छौँ। तर यो भनिरहँदा उहाँहरूले हामीहरूलाई माइनस गर्न खोजेर नेपाल शिक्षक महासङ्घले काम गर्न सक्दैन। त्यस कारणले गर्दा यो उहाँहरू पनि हामी मात्रै होइन, उहाँहरू समेत पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई एउटा महासचिवले पाउने जुन सिटहरू हुन् त्यति छोडेर मात्रै होइन, त्यसभित्रका कमी कमजोरीहरूलाई उहाँहरूले पनि रियलाइज गर्नुपर्छ। त्यो रियलाइज भयो भने हामी त्यसमा जान तयार छौँ। हो, किन भन्दा 2078 सालको नवीकरणको आधारमा बनेको हुनाले यो विधिवत भएन भनेका हौँ। यसलाई किन भन्दा 2078 सालमा शिक्षक पदमा रहेका 79 र 80मा उहाँहरू रिटायर भइसक्नु भएको छ भने उहाँहरू पनि त्यसको चाहिँ के हुनुभयो त भन्दा प्रतिनिधि बन्न सक्नुहुने भयो। र 79 र 80मा शिक्षक बन्नुभएका शिक्षक साथीहरू फेरि के हुनुभयो त भन्दा उहाँहरू त्यो अधिकारबाट वञ्चित हुनुभयो। त्यस कारणले गर्दा यसलाई मिलाउँ भनेर हामीले भनेका हौँ। र यो जति बनेका छन् त्यो बनेकामा ठिक छ, अब बन्नेलाई पनि हामीले चाहिँ यो कारणले गर्दा हामीले चाहिँ यसलाई अलि वैधानिकता भएन हामीले यसरी भन्नुको कारण यो हो। तर यसलाई उहाँहरूले मिलाएर जाने कुराहरूमा र चाहिँ वार्ताद्वारा सबै चाहिँ हाम्रो समस्या समाधान हुँदैन भन्ने छैन। उहाँहरूले चाहिँ ती कुराहरूमा रियलाइज गर्नुभयो भने हामी चाहिँ जान तयार छौँ। पक्कै पनि हामीले चाहिँ उहाँहरू पनि जानुभएको छ, हामीले आफ्नै किसिम, किनभने हामी ट्रेड युनियनभित्र दर्ता भएको कुराले गर्दा हामी सभा सम्मेलन गर्ने, हडताल गर्ने अथवा चाहिँ हाम्रा चाहिँ मागहरू राख्ने, कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार हामीमा छँदैछ। छँदा छँदै पनि के यहाँ कमजोर चाहिँ किनभने एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामी थोरै मात्रै भयौँ भने हाम्रो बल कम पुग्छ, सबै एउटै ढिक्का भयौँ भने त्यो बल चाहिँ बढी नै हुन्छ। सरकारलाई चाहिँ हामीले घुँडा टेकाउनको लागि पनि अर्थात् सरकारसँग चाहिँ वार्ता गर्नको लागि, हाम्रा मागहरू पुरा गराउनको लागि पनि हामी एकजुट हुन जरुरी छ। र यदि एकजुट भइएन भने हाम्रा शिक्षक साथीहरूको पिर मर्काहरूमा र चाहिँ उहाँहरूको माग मुद्दाहरूमा बाधा पुग्छ, यो सत्य कुरा हो। यो तलब त अहिले 2 वर्षसम्म तलब नबढिरहेको अवस्था र यो 2 वर्ष अगाडि हामीहरूको चाहिँ बढ्दा पनि हाम्रा कर्मचारीहरूको तलब जुन 15% महँगी भत्ता र 2000 समेत नबढेको अवस्थामा त्यसलाई न्यूनतम पनि हामीले चाहिँ बढाउनुपर्छ, अहिले पनि हामी बढाउनुपर्छ भनेर लबिङ गरिरहेका छौँ। र एउटा 17,000 श्रमिकहरूले पाउने न्यूनतम मासिक वेतन अथवा मासिक तलब 17,000 समेत पनि एउटा बाल विकासमा चाहिँ पढाउने शिक्षकले नपाइरहेको अवस्था, कर्मचारीले नपाइरहेको अवस्था छ। यसलाई चाहिँ सरकारले आफूले तोकेको न्यूनतम ज्याला समेत पनि नपाइरहँदा यो अत्यन्तै अन्याय भएको छ। यो सरकारले अविलम्ब दियोस् भनेर हामीले चाहिँ भन्न चाहन्छौँ। र कसैलाई पनि तलबले पुग्दैन, तर पनि न्यूनतम अहिलेको अवस्थामा जस्तो यो महँगाइमा उहाँहरूको 2-2 वर्षसम्म चाहिँ हामीहरूको तलब अरूको बढ्दा पनि कर्मचारीको र बाल विकासका शिक्षकहरूको चाहिँ तलब नबढिरहँदा यो चाहिँ अत्यन्तै अन्याय भएको छ भन्ने हाम्रो ठहर छ। नेपाल शिक्षक महासङ्घ मार्फत हामीले चाहिँ जुन सम्झौता असोज 3-5 चाहिँ हामीले 1.25 लाखभन्दा बढी शिक्षकहरूले आन्दोलन गऱ्यौँ र त्यसपछि 5 गते हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौतामा चाहिँ हामीले के भनेका छौँ भने हाम्रा 36,000भन्दा बढी हाम्रा बाल शिक्षकहरू र त्यही 36,000 38,000को सेरोफेरोमा रहेको चाहिँ हाम्रा ती विद्यालय कर्मचारीहरू तिनीहरूको लागि दरबन्दीमा लानुपर्छ, दरबन्दीमा लैजानुपर्छ भन्ने कुरालाई सम्झौता भएको छ। सरकारले सम्झौता कार्यान्वयन गर्नुपर्छ र यो विद्यालय संरचनाभित्र नरहेको बाल शिक्षकलाई समेत यो हाम्रो 78 सालको फागुन 9 गते जुन 50 बुँदे सम्झौता भयो त्यो सम्झौता अनुसार पनि त्यसैलाई कार्यान्वयन गर्दा विद्यालय संरचनाभित्र बाल विकासमा पढाउने शिक्षकहरू पनि जानुपर्छ, लैजाने भन्ने हामीले सम्झौता गरेका छौँ। यो सम्झौता छिटोभन्दा छिटो सरकारले लागू गरोस् र यो विद्यालय शिक्षा ऐन 2080 तुरुन्तै अहिले चाहिँ निर्देशिकाहरू लागू गर्ने भन्दा पनि विद्यालय शिक्षा ऐन 2080 जुन हामीले पेस गरेका छौँ त्यो अब 81 80का ठाउँमा नभएर 81मै होला, तर चाहिँ यसलाई अविलम्ब चाहिँ ल्याउनुको लागि सरकारले चाहिँ काम गरोस्, यो कुरा हामीले चाहिँ भन्न चाहन्छौँ। 20 अरबले एउटा शिक्षा ऐनलाई कार्यान्वयन गर्नलाई शिक्षामा लगानी गर्नको लागि 20% लगानी गर्ने हो भने हाम्रो, मैले भनिहालेँ कि हाम्रो 18 खरब 60 अरब 30 करोडको कुल बजेटबाट त्यसको 20% मात्रै गर्ने हो भने पनि हाम्रो चाहिँ अत्यन्तै धेरै आउँछ। हामीलाई 20 अरबले त कति धेरै ठुलो कुरो हो र यसलाई चाहिँ लागू गर्नुपर्छ, सरकारले चाहनुपर्छ, नभए चाहिँ कहीँबाट चाहिँ ऋणबाट अथवा चाहिँ अरू चाहिँ सापट्टिबाट केबाट पनि यसलाई चाहिँ ल्याएर यसलाई प्रयोग गर्न सकियो भने देशको विकास को मेरुदण्ड नै शिक्षा हो भने शिक्षामा लगानी गर्न चाहिँ डराउने किन? र शिक्षा अरू देशलाई स्क्यान्डिनेभियन कन्ट्रीहरूलाई हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस् र शिक्षालाई नै अगाडि बढाएर नै उनीहरू धेरै अगाडि बढेका छन्। र शिक्षा जबसम्म अगाडि बढ्न सक्दैन तबसम्म चाहिँ देश विकासको परिकल्पना पनि हुन सक्दैन। र त्यसै कारणले गर्दाखेरि पनि यो त्यो सम्झौता गर्ने यदि नसकिने हो भने सम्झौता किन, सक्ने मात्रै सम्झौता गरेको भए के हुन्थ्यो? र यसलाई सम्झौताको रूपमा चाहिँ आलटाल गर्नु यो सर्वथा सरकारको चाहिँ गलत हो भन्ने लाग्छ। र त्यति मात्रै होइन, यो हाम्रो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 अहिलेको चाहिँ माननीय शिक्षा मन्त्रीज्यूले जुन सार्वजनिकरण गर्नुभएको छ त्यसको लागि चाहिँ म बधाई पनि दिन चाहन्छु। र त्यो अनुसारले पनि शिक्षालाई चाहिँ अगाडि बढाउन, शिक्षामा चाहिँ राम्रा शिक्षकहरूलाई चाहिँ गुणस्तरीय का कुराहरू गर्छौँ। गुणस्तरीयताको लागि चाहिँ गुणस्तरीय शिक्षकको आवश्यक पर्छ, गुणस्तरीय शिक्षकको लागि चाहिँ तालिमको आवश्यकता पर्छ, तालिममा छुट्याउनुपर्छ। त्यस्तै गुणस्तरीय इन्भाइरोमेन्टको आवश्यक पर्छ, टुल्सहरूको आवश्यक पर्छ, औजारहरूको आवश्यक पर्छ। र चाहिँ त्यो गुणस्तरीय टुल्सहरू चाहिँ खरिद गर्नलाई पनि आर्थिक आवश्यकता पर्छ। यी कुराहरूलाई चाहिँ हेर्न जरुरी छ। र अहिलेको बजेटले अहिलेसम्म अब विद्यालय शिक्षालाई चाहिँ 12 कक्षासम्म चाहिँ लिएर गइरहँदा एउटा कक्षा 5 देखि 6 क्लासलाई पनि नभइरहेको, अहिलेको अवस्थामा 15 रुपियाँको दिवा खाजाले चाहिँ एउटा एक गिलास कालो चिया पनि नआउने अवस्थामा चाहिँ दिएको पैसाले के हुन्छ? यसलाई कम्तीमा पनि रु 50 बनाएर यसलाई क्रमशः 6, 7, 8, 10, 12 सम्म लैजानुपर्छ। र शिक्षा त्यति मात्रै होइन, विद्यालय शिक्षाले मात्रै एउटा अहिले 10 देखि 12 क्लास पढिसकेपछि विद्यार्थीहरू बाहिर जाने गर्दैछन्। ती बाहिर जानेलाई पनि रोक्नको लागि पनि यहीँ चाहिँ हामीले पढ्दै कमाउँदै जसरी 10 क्लाससम्म चाहिँ सञ्चालन गर्ने हो, यस्तै किसिमले अरू कुनै सिमेन्ट फ्याक्ट्री होला, अरू फ्याक्ट्री होला, त्यो ठाउँमा चाहिँ उच्च शिक्षामा पढ्ने विद्यार्थीहरूले पनि यहाँ चाहिँ केही घन्टा, 10 घन्टा, 20 घन्टा हप्ताको चाहिँ काम गरेर तिनीहरूले आफ्नो फी तिर्न सकुन् र घरबाट चाहिँ ल्याउन नपरोस्। यो कुरालाई पनि सरकारले चाहिँ ध्यान दिएन भने हाम्रा विद्यार्थीहरू सबै पलायन हुँदै जाने। अहिले चाहिँ पछि गएर अबको 20 वर्षपछि यहाँ चाहिँ एउटा वृद्धाश्रमको रूपमा चाहिँ कतै जाने हो कि भन्ने चिन्ता पनि छ। यसको लागि पनि विद्यालय शिक्षालाई चाहिँ अगाडि बढाउन जरुरी छ। हो, उहाँले जति जुन किसिमले सोच्नु भएको छ त्यो किसिमकोले चाहिँ शिक्षा क्षेत्र चाहिँ अगाडि बढ्न सक्ने जस्तो मलाई लाग्दैन। के मानेमा भन्दा हामी गणतन्त्र ल्याउने कुरामा पनि शिक्षकहरूले ल्याएको हो र 46 सालको आन्दोलनमा हामीहरू चाहिँ त्यसमा सहयोग गरेका हौँ। तर हामीले विद्यालयको समयभित्र 10 देखि 4 भित्र हामीले चाहिँ राजनीति गर्नुपर्छ भनेर भनेका छैनौँ। हामीले भन्ने गर्छौँ, our politics is begun from our classroom, that is effective teaching. अर्थात् हाम्रो राजनीति कक्षा कोठाबाट सुरु हुन्छ, त्यो हो प्रभावकारी शिक्षण। त्यो प्रभावकारी शिक्षण गर्ने शिक्षकलाई यदि उहाँले राजनीति गरेको भन्नुहुन्छ भने त्यो चाहिँ सर्वथा गलत छ। र चाहिँ हामी एउटा अधिकार, हामी राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार हामीले चाहिँ प्राप्त गर्न खोजेका हौँ। र यो राजनीतिक अधिकार प्राप्त गर्ने भन्नुको अर्थ हामी 5 वर्षमा एकपटक कसलाई भोट हाल्ने भन्ने कुरा होइन। हामी 9 बजेसम्म चाहिँ हामी स्वतन्त्र, के उहाँले चाहिँ संविधानको धारा 34लाई बदल्न सक्नुहुन्छ? स्वतन्त्रताको हक हामीसँग हुँदैन। स्वतन्त्रताको हिसाबले पनि हामीले चाहिँ आफ्नो राजनीतिलाई चाहिँ लिन सक्छौँ। र 5 बजेभन्दा पछाडि, 4 बजेभन्दा पछाडि र 10 बजेभन्दा अगाडि चाहिँ कसले कहाँ के काम गर्यो भन्ने भन्दा पनि त्यो 10 देखि 4 बजीसम्म सच्चा रूपले काम गर्न सकेको छ कि छैन, त्यहाँ कक्षा शिक्षण गरेको छ कि छैन, कक्षा शिक्षण गरेको छैन भने त्यसलाई चाहिँ पनिसमेन्ट गर्नुहोस्, हामी स्वीकार गर्न तयार छौँ। रिवार्ड एन्ड पनिसमेन्टको पनि उहाँले चाहिँ कहाँ गर्न सक्नु पर्यो। म 40-40 वर्षसम्म चाहिँ हामीले कक्षा शिक्षण गर्दा पनि खोइ हामीले त पुरस्कार त भएका छैनौँ, हाम्रा विद्यालय हेर्दा हुन्छ। र चाहिँ राजनीतिक जसले गरेको छ, जुन विद्यालयका शिक्षकहरू चाहिँ आफ्ना शिक्षक नेताहरू बनेका छन्, ती विद्यालयहरू सबभन्दा राम्रो चाहिँ पढाइ त्यसै विद्यालयमा भएको छ। र चाहिँ के मानेमा भन्दा उनीहरू चाहिँ सजग छन् र त्यो ठाउँमा चाहिँ राम्रो पढाउनुपर्छ भन्ने एउटा नेताहरूले पनि सजग छन्। त्यस कारणले गर्दा राजनीति गर्नु हुँदैन भन्ने कुरा 10 देखि 4 बजीसम्म चाहिँ गर्नु हुँदैन। त्यो गरेको छ भने त्यति बेला कारवाही पनि गर्नुपर्छ, त्यसमा हामीले स्वीकार्छौँ। हाम्रा शिक्षक साथीहरू पनि हामी स्वीकार्न तयार छौँ। अन्यथा उहाँले चाहिँ त्योभन्दा अगाडि र पछाडिका कुरालाई गर्नुहुन्छ भने उहाँले यो कुरालाई लागू गर्न सक्नुहुन्न। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिबन्धलाई लागू गर्नुभयो र चाहिँ यो विद्यालय शिक्षा ऐनलाई चाहिँ ल्याउनु भयो भने त्यसलाई चाहिँ हामीले स्वागत गर्छौँ। र अहिले कता कता निर्देशिकाको नाममा, नियमावलीको नाममा धेरै कुराहरू ल्याउँदै हुनुहुन्छ। यो कुरा चाहिँ बेठिक कुरा हो। के मानेमा हो त्यो शिक्षक सरुवाका निर्देशिकाहरू के मानेमा भन्दा सबभन्दा सुरुमा त उहाँले चाहिँ विद्यालय शिक्षा ऐन ल्याउनुहोस्, ऐनपछि चाहिँ नियमावली बनाउनुहोस्, राष्ट्रिय मापदण्ड बनाउनुहोस् र त्यसपछि जानुहोस्।
शिक्षक सरुवाको निर्देशिका।
र चाहिँ त्यति बेलासम्म पुरानै जुन 2028कै समय शिक्षा ऐनले र चाहिँ 2059को नियमावली अनुसार पनि हुँदाखेरि त्यसले ठुलो असर गर्दैन। शिक्षकहरू चाहिँ सरुवाको लागि बेजिल्लाहरू सरुवा गर्नुको लागि मात्रै त्यो यहाँ तत्काल रोक्नुभएको थियो, त्यसलाई खोल्दा हुन्थ्यो। तर अहिले यो सबै निर्देशिकाहरू बेठिक छन् नै मैले हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्घ भन्दैन, तर यो भित्र योभन्दा पहिला चाहिँ विद्यालय कतै यो निर्देशिकाबाट नियमावलीको चेन्ज गर्ने नाममा विद्यालय शिक्षा ऐनलाई चाहिँ ओझलमा पार्न खोजेको त होइन, हामी शङ्काको विषय यो छ। त्यसलाई चाहिँ नल्याउने। अहिलेसम्म चाहिँ एक एक वर्ष चाहिँ भन्दा बढी हाम्रो अब एक वर्ष पुग्दैछ असोजमा हाम्रो आन्दोलन भइसकेको पनि हिउँदमा त आएन, अहिले बर्खे अधिवेशन आएन, हिउँदमा पनि कतै नआउने त होइन। उहाँहरूले चाहिँ यो ल्याउनुको लागि चाहिँ जरुरी छ। र त्यसपछि यो 152 जना सांसदहरूले 1758वटा चाहिँ जुन संशोधन प्रस्ताव हाल्नुभएको छ, ती संशोधन प्रस्ताव हाल्ने सांसदज्यूहरू पनि त्यहाँ आफ्ना त्यहाँ बोलाएको बेलामा र चाहिँ यो दफावार छलफलमा चाहिँ गइदिनुहोस्। यो मैले तपाईँको यो हिमाल प्रेस मार्फत मैले चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी जहिले पनि राम्रो कामको लागि हामी शिक्षा मन्त्रीलाई पनि सहयोग गर्न तयार छौँ र शिक्षा सरकारवालाहरूसँग पनि तयार छौँ। शिक्षक, अभिभावक, विद्यार्थी मिलेर पनि हामीले गुणस्तरीय शिक्षा दिनको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सदैव तयार छ। हामीले असोज 5 गतेका दिन जुन सम्झौता गऱ्यौँ सरकारसँग, पाँच पाँचवटा चाहिँ मन्त्रीहरू, मुख्यमन्त्री, अर्थ सचिव, त्यस्तै अर्थमन्त्री, सञ्चार मन्त्री, गृहमन्त्री, शिक्षा सचिव लगायतका चाहिँ पाँच पाँचवटा चाहिँ हामी सचिवहरू, पाँच पाँचवटा मन्त्रीहरू र चाहिँ मुख्य सचिव सहितको चाहिँ जुन समुपस्थितिमा हामीले चाहिँ सम्झौता नेपाल शिक्षक महासङ्घ मार्फत सम्झौता गऱ्यौँ। त्यो सम्झौतालाई कार्यान्वयन गर्ने हो भने राहत शिक्षकहरू पनि उहाँहरू पनि दरबन्दीमा जति पनि दरबन्दी छ हाम्रो चाहिँ करिब करिब 38,000 जति राहत दरबन्दी छ, त्यो राहतलाई राहत अनुदान र राहतलाई चाहिँ दरबन्दीमा परिणत हुन्छ। र चाहिँ त्यसपछि 6,000 प्लस चाहिँ हाम्रो 2,000 अहिले दरबन्दीमा र चाहिँ 4,000 अनुदानमा रहेका साबिक उच्च माविका शिक्षक साथीहरू पनि दरबन्दीमा जानुहुन्छ। यसरी दरबन्दीमा जाने बित्तिकै उहाँहरूको पेसा सुरक्षित हुन्छ र पेसा यदि उहाँहरू पास हुन सक्नु भएन भने गोल्डन ह्यान्डसेक पाएर पनि उहाँहरूले चाहिँ चित्त बुझाउनुहुन्छ। र यो त्यसलाई लागू गर्ने हो भने हामीसँग भएको सम्झौता लागू हुने बित्तिकै यी राहतको शिक्षकको समस्या पनि समाधान हुन्छ, साबिक उच्च माविको पनि समस्या समाधान हुन्छ र चाहिँ पेन्सनका कुराहरू पनि समाधान हुन्छ। सबै कुराहरू हाम्रा सम्झौताहरूलाई चाहिँ लागू भयो भने ती कुराहरू सबै समाधान हुन्छ। त्यसै कारणले गर्दा हामीले हामीसँग भएका सम्झौताहरू अविलम्ब लागू गरियोस् भनेर हामी लागि परेका छौँ। महानगरले जुन सामुदायिक विद्यालयमा चाहिँ जुन ताला लगाएको छ, यो ताला लाग्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा हो। जस्तो संस्थागत विद्यालयहरूले कति ठाउँमा चाहिँ विद्यालय बनाएका छन्, त्यो ठाउँमा विद्यार्थीलाई चाहिँ पर्याप्त मात्रामा खेल मैदान छ कि छैन, पर्याप्त मात्रामा उनीहरूले चाहिँ आफ्नो अतिरिक्त क्रियाकलापहरू चाहिँ प्रयोग गर्न सकेका छन् कि छैनन्। हो, त्यो विद्यालयमा चाहिँ सटर नबनाएर त्यो ठाउँमा खेल मैदानको रूपमा चाहिँ हुनुपर्छ भन्ने मान्यता होला, तर त्यो सबैमा चाहिँ हुनु पर्यो कि परेन? एउटा चाहिँ सामुदायिक विद्यालयकोले केही आर्जन गरेर त्यो सटरबाट आर्जन गरेर त्यहाँका चाहिँ निजी स्रोतका शिक्षकहरूलाई चलाएको छ। हो, सबै कुराहरू विद्यालय तहलाई आवश्यक पर्ने आर्थिक जति पनि खर्च हुन्छ त्यो महानगरले हामीले पुरा गर्छौँ, तपाईँको आवश्यकतालाई परिपूर्ति गर्छौँ भन्ने कमिटमेन्ट गर्छ भने त्यो ताला लगाउनु अन्यथा होइन। त्यसमा चाहिँ विद्यार्थीहरूले त्यहाँ चाहिँ खेल मैदान बनाओस्, अरू ठिक छ, तर आफूले पैसा पनि पुरा पूर्ण रूपले नदिने र ताला पनि लगाउनुको अर्थ हो संस्थागत विद्यालयलाई चाहिँ मौलाउन दिने र सामुदायिक विद्यालयहरूलाई अरू कमजोर पार्ने, कतै त्यो पनि जालझेल त होइन भन्ने लाग्छ। त्यो किसिमले होइन भने संस्थागत विद्यालयलाई चाहिँ उसको भित्र गएर 50 जना विद्यार्थीहरू चाहिँ रहन नसक्ने अवस्थाकालाई पनि स्वीकार गर्ने र चाहिँ त्यसलाई मापदण्डमा चाहिँ राष्ट्रिय मापदण्डभित्र ल्याउन नपर्ने, सामुदायिक विद्यालयलाई मात्रै ल्याउन खोजेर यो चाहिँ त्यति राम्रो काम भए जस्तो मलाई लाग्दैन। यदि सबै कुराहरू विद्यालयलाई आवश्यक पर्ने आर्थिक पाटोलाई महानगरपालिकाले जिम्मा लिन्छ भने यो चाहिँ ठिक कुरा हो। धन्यवाद। हामी महासङ्घको कुरा मैले अहिले यसभन्दा अगाडि पनि भनिसकेँ। हामीहरूले राष्ट्रिय समिति बाटै यी कुराहरू मैले ती पाँच बुँदाका कुराहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले जुन पत्र दिइसकेका छौँ, त्यसको आधारमा उहाँहरूले त्यो पत्रको लागि चाहिँ एड्रेस गर्ने गरी उहाँले फेरि पुनः पत्र लेख्नुभयो भने हामी चाहिँ त्यसमा जान तयार छौँ, हामी जान्छौँ। र चाहिँ महासङ्घ बन्न नबनाउने, महासङ्घको कहिले पनि यो अर्थ नलागोस्। म चाहिँ यो हिमाल प्रेसबाट पनि मैले यही भन्न चाहन्छु कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन महासङ्घको विरुद्ध होइन, महासङ्घमा जान नखोजेको होइन, यसलाई सुधार गर्दै सही बाटोमा ल्याउँदै वैधानिकतालाई अँगाल्दै अगाडि जानुपर्छ भन्ने मात्रै भनाइ हो। र यसको लागि चाहिँ उहाँहरूसँग एउटा हामीले मात्रै होइन, कत्रा कत्रा चाहिँ युद्धहरू त एउटा वार्ताबाट चाहिँ टुङ्गो लागेको हुन्छ भने हाम्रो नेपाल शिक्षक महासङ्घलाई पनि यो टुङ्गो लाग्छ। हामी निकट भविष्यमै हामी जान्छौँ, तर त्यो जाने वातावरण बनाउनको लागि हामीसँग मात्रै होइन, यो नेपाल शिक्षक सङ्घ र नेपाल शिक्षक महासङ्घसँग पनि तपाईँहरूले यो प्रश्न गर्दा उचित होला। र चाहिँ हामी शिक्षक साथीहरूका चाहिँ मागहरूलाई हामी लिएर अहिले पनि गइरहेका छौँ। श्रम ऐन अनुसारले पनि हामी चाहिँ आफ्नै किसिमले पनि जान सक्छौँ, तर चाहिँ हामी कमजोर नबनाऊ। यो अवस्थामा चाहिँ हेपिने कुराहरू हुन्छन्। यो पान भनेर खोलेका छन् साथीहरूले, यो पानबाट पनि साथीहरू मैले यही मार्फतबाट भन्न चाहन्छु, शिक्षक साथीहरू हामीहरू फुटेर होइन जुटेर जाने कुरा हो। हामी हेड टिचरहरूको छुट्टै बनाउने, अरू संस्थाको छुट्टै गराउने, विषयगत छुट्टै बनाउने गर्दा हामी कमजोर हुन्छौँ। र यो कमजोर नभइकन हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै झन्डामाथि झन्डालाई चाहिँ शिरोधार्य गरेर हामी यसै यही झन्डामुनि चाहिँ बसौँ र हामी शिक्षक साथीहरूका हक हितको लागि काम गर्नको लागि चाहिँ तयार भएर बसेका छौँ। यही कुरा तपाईँको म यति धेरै मिडियामा पनि बोलिरहने मान्छे पनि होइन, अहिलेसम्म त्यस्तो पनि थिएन। र चाहिँ मैले यही तपाईँको मिडिया मार्फत यही कुरा भन्न चाहन्छु, शिक्षक साथीहरू हामी तपाईँहरूलाई लागेका कुराहरू हामीलाई पनि लागेको छ र चाहिँ हामी सरकारसँग चाहिँ वार्ता गर्न र चाहिँ त्यति मात्रै होइन, अहिले साबिक उच्च माविका शिक्षक साथीहरूले पुरा तलब पनि लाइसेन्स नभएको कारणले गर्दा खान पाउनु भएको छैन। ती साबिक उच्च माविका शिक्षक साथीहरूलाई पनि हामीहरूले कुराकानी गरिरहेका छौँ। कानुन मन्त्री, कानुन सचिवसँग पनि हामीले चाहिँ कुरा राख्दैछौँ र हरेकका र चाहिँ एउटा कम्तीमा पनि सरकारले पक्षपात गरेको एउटा ग्रेड समायोजन निजामतीका कर्मचारीले खाने जस्तो ग्रेड, जस्तो खरदारको अधिकतम ग्रेड चाहिँ 10 हुन्छ भने हाम्रो चाहिँ जम्मा 6 ग्रेड छ प्राथमिक तहको शिक्षकको। त्यस्तै प्राथमिक द्वितीय र निमावि तहका शिक्षकहरूको 8 ग्रेड छ भने सुब्बाको चाहिँ 10 ग्रेड छ र सहसचिवको 7 ग्रेड छ भने एउटा मावि प्रथम श्रेणीको 6 ग्रेड छ। यो ग्रेड समायोजन मात्रै पनि गर्नुहोस् भनेर भन्दा पनि सरकारले नटेरिरहेको अवस्था छ। यदि यही अवस्था भयो भने हामी आन्दोलनको विकल्प छैन, आन्दोलनको तयारी गरौँ साथीहरू र चाहिँ शिक्षक साथीहरूका पिर मर्काहरू हामीलाई भन्नुहोस्, हामी गर्न तयार छौँ।